Where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
So hello guys, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँको आफ्नै भनेर भन्ने दिन गएँ। के छ खबर? सन्चै हुनुहुन्छ? आफ्टर लङ टाइम भिडियो बनाउँदैछु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब त्यस्तै भयो होइन, टाइम मिलेन, यताउति बिजी भयो लाइफमा, उबड खाबड, कहिले डाउन कहिले अप हुन्छ भन्ने तपाईँहरूलाई थाहा नै छ होइन। अनि मेन भनेको आफूले जुन हिसाबको भिडियो बनाउँथेँ, अब त्यो हिसाबको भिडियो बनाउन छोड्नु पनि रिजन छ, किनभने अब यता मान्छे आउन नि छोडिहाले, खासै मान्छे धेरै आउँदैन होइन। अनि पछि मान्छे धेरै नआउने भएपछि, रुल्सहरू चेन्ज भएपछि कसको लागि भिडियो बनाउनु त बेकारमा होइन। अनि त्यही भएर भ्लग सग पनि बनाउँछु, यसो घुम्न जान्छु भनेको घुम्न पनि गइयो, भिडियो नि बनाइयो, तर कहिले नि कम्प्लिट बनाइएन कि भिडियो नै। कहिले के हुने कहिले के हुने भएर भिडियो कम्प्लिट नै हुन सकेन। त्यही भएर भिडियोहरू आइरहेको थिएन, त्यसको लागि I am extremely sorry. तर अब आज फेरि भिडियो लिएर आइसकेको छु तपाईँहरूको अगाडि होइन। अहिले चाहिँ म यहाँ चार्जिङ स्टेसनमा बसिरहेको छु है। के गर्नु, यसको तेलै यही हो। तेल हाल्न पायो भए एकैछिनमा फ्याटफुट हालेर जान पाइन्थ्यो। अब चार्ज गर्नु भनेपछि कुर्नु पऱ्यो नि, त्यही हो। यसको अलिकति यसको के भन्छ त्यसलाई, डाउन के भन्छ त्यसलाई यार, जस त्यसको नकारात्मकता एउटा त्यो हो। बाँकी त सकारात्मक, नेपालीमा बिर्सेँ यार, बाँकी त सबै एडभान्टेज नै एडभान्टेज हो। डिसएडभान्टेज त्यही हो, वेट गर्नुपर्छ। एडभान्टेज त अब सेभ अर्थ भन्ने हो, तर यार यसको लिथियम ब्याट्री बन्नलाई कति के के गरे होला होइन, त्यो त अब उनीहरूले जानु। ठिक छ, भिडियो हेर्दै गर्नु न। अहिले जेनी भेटेपछि पनि जेनीलाई लिन जान्छु, सामानहरू पनि लिन जानुपर्ने छ है त। सी यु अहिले। चाबी हालौँ। जय हनुमान ज्ञान गुण सागर। स्टार्ट। So, hello. आइसकेको छौँ हामी चाहिँ, अब निस्किनु लागेको यहाँबाट होइन। We are ready to move. जाने होइन त?
Yes.
Boom. Let's go.
अनि मनिषजी भन्नुहोस्, यत्रो समय हजुर कहाँ हराउनु भएको थियो?
लाइफ, अब लाइफ भनेको कहिले अप्स हुन्छ, कहिले डाउन हुन्छ होइन। लाइफमा धेरै कुरा चल्छ, त्यही कारणले नै अब बिजी भइयो भनौँ न होइन। बिजी भइयो, यसो यताउति बिजी भएपछि अब फ्री नभइन्जेलसम्म भिडियो आउने नै भएन। अनि प्लस अब अघि नै मैले सुरुमै भने जसरी नै टाइट भयो नि त यो हाम्रो डेनमार्क आउने रुलहरू पनि, अनि मान्छेहरू पनि खासै आउनु छोडिहाल्यो अहिले। त्यही भएर भिडियो बनाउनलाई कन्टेन्ट पनि नभए जस्तो अवस्था भएको थियो। प्लस अनि यसो त्यही नै घुमेको यताउति बनाउनै सोचेको थिएँ, अनि घुमेको भ्लगहरू पनि सुट त गरिरहेको थिएँ अलिअलि, तर अघि नै भने जस्तै होइन, अब कहिले कम्प्लिट नहुने, कहिले के हुने, कहिले के नहुने। तपाईँहरूलाई अब सरी भन्न चाहन्छु यदि तपाईँहरू कुरिरहनु भएको थियो भने। कुरिरहनु भएको त थिएन होला, त्यही पनि।
ल है, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ।
आइपुग्नु लागिसक्यौँ हामी।
अब हेर्नु भ्यू। यो के उस नै हो र, बिच नै हो र होइन? के बिचको के हो? अलि लेक जस्तो पनि छ त यो त।
No idea.
Turn right onto Frederiksborgvej, then take a sharp left turn.
गाडी
सो हामी चाहिँ गाडी पार्क गरिसकेको छौँ। अब लोकेसन पनि आइसक्यो हो, अब हामी हेर्न जान्छौँ, होइन त?
हो।
कस्तो लाग्यो
अब यहाँबाट चाहिँ रमाइलो लागिरहेछ। अब यहाँबाट चाहिँ कति 10 मिनट वाक।
10 मिनट वाक उता डाँडासम्म, त्यसपछि जान्छौँ। अहिले चाहिँ हामी यो हाइवेको साइडमा पार्किङ गरिरहेछौँ। यहाँनिर टक्क लगाएर गाडी रोक्न पाइने रहेछ। सामानहरू उतारेर जान्छौँ है त अब हामी।
ओ सेट, हावा छ यार।
हावा छ, त्यही भएर हुडी लिएर आएको मेरो चाहिँ ठिक भएछ। तपाईँसँग कस्तो छ हो?
छ नि त, मसँग स्वेटर छ। तर पनि लाइक हुन त यो पानीको नजिक भएर नि होला है।
पानीको नजिक भएपछि जहिले पनि यस्तो लाग्छ क्या, होइन त? ल, पहिला सामान उतारौँ न त।
Under the boughs.
हिजो चाहिँ वेदर हेर्दाखेरि चाहिँ राम्रो थियो।
वेदर राम्रै हो, तर यो समुद्रको छेउछाउमा, पानी भएको छेउछाउमा यस्तै हो क्या।
भएर होला यहाँ चाहिँ एकदम हावा रहेछ। तर मैले चाहिँ यस्तो चाहिँ एक्सपेक्ट गरेको थिइनँ हो। म चाहिँ एकदम प्रिपेयर्ड भएर होइन, घाम लाग्छ अनि मजाले बस्ने, खाने, पढ्ने भनेर बुक पनि लिएर आएको।
ए, ढोकै बन्द छ त यहाँ त। डेन्जर हावा चलिरहेछ यार, केही सुनिँदैन।
ओइ, हामी त यस्तोमा बसेर त खान सक्छ जस्तो लाग्दैन मलाई।
लागेन मलाई पनि। हाई।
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 तपाईँ जानु पहिला।
कस्तो खाले ढोका हो यार।
वा, राम्रो राम्रो छ है त्यहाँ।
ऊ त डाँडामा जानु लागेको हो क्या।
अब त्यहाँ झन् डेन्जर हावा होला भाइ, डाँडामा झन्।
अफकोर्स भइहाल्छ नि, अलिकति अलिकति लोमा बस्नु पर्ला।
लोमा भन्दा नि हामी चाहिँ यहीँ ब्याक भएर आउनुपर्छ जस्तो छ अब हामी खानको लागि चाहिँ।
होइन, ऊ त्यो तलपट्टि हेर्नु न, त्यो ठ्याक्कै उताबाट हावा आइरहेछ, यतापट्टि बस्यो भने त केही नै हुँदैन होला, होइन त?
के भन्नु मन छ?
केही भन्नु मन छैन यार, जस रमाइलो लागिरहेछ हेर्दाखेरि।
Just wow, look at the view.
ऊ त्यो छेउमा जाने हो कि उता डाँडामा जाने?
होइन, डाँडा चढ्नै पर्छ, डाँडामा त जाने हो।
ल नभए ऊ त्यहाँनिर नि बस्ने ठाउँ रहेछ यो।
होइन, डाँडामा जाने हो। ल, हामी चाहिँ फाइनल्ली होइन डेस्टिनेसनमा आइसक्यौँ। यहाँ माथि आएपछि चाहिँ हावा चाहिँ एकदम रोकिएको छ।
हावै रोकिरहेको यहाँसम्म चाहिँ। रोकेको होइन हौ, डाँडाले छेकेको हो।
डाँडाले छेकेको रहेछ। हेर्नु, यो भ्लग चाहिँ मनिषको हो होइन, तर म मात्रै बोलेको बोलेको गरिरहेको छु।
तर जाडो चाहिँ हुँदैन है हावा आयो भने कमसेकम। ए गर्मी जाडो चाहिँ छैन कि हावा आयो पनि।
त्यस्तो चिसो चाहिँ छैन।
अब यहाँसम्म हेरिरहनु भएको भने त अब पक्कै पनि रमाइलो लागिरह होला तपाईँहरूलाई। लाइक हानिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु। फेरि कुनै बेला घुम्न गयो भने फेरि भिडियो बनाउँला होइन, यस्तै गरी टक्क लाएर च्याट्ट लाएर भिडियो बनाउँला भन्ने कुरा। ल है, यहाँबाट धेरै टाढा पनि छ भने यहाँबाट नजानु, त्यो देखाएको छ नि, त्यो यहीँको लागि देखाएको होला।
राइट, यस्तो रहेछ है। ल। चराहरू पुरै हावासँग खेलिरहेको छ, हावा उताबाट आइरहेको छ, चरा चाहिँ यताबाट त्यो उ गरेर कम्पिटिसन गरे जस्तो गरिरहेछ। होइन,
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only.
यो त लास्ट टाइम खाने हो।
खाना के सेलाइ छ कि?
हो र? राम्रोसँग प्याक नगर्नु भएको?
गरेको नि, अनि अहिले बनाएको हो त होइन त, कति घन्टा भइसक्यो नि त नि।
त्यो त बस्छ नि त जति घन्टा भए पनि।
त्यस्तो कहाँ हुन्छ र, सबै सेलाइमा पऱ्यो खाऊ।
यो चाहिँ अलिकति शीतलमा राख्नु न।
कुन चाहिँ?
उयो यो वाटरमेलन दिनु त यता, म यहाँनिर कुनामा राखिदिन्छु। आधा काँडा पो रहेछ यार।
Be careful.
हामीसँग के के छ यहाँनिर डिस?
पहिला होइन प्लेटिङ गरौँ अनि त्यसपछि तपाईँ चाहिँ अन्डा उस गर्नुहुन्छ।
ओहो, अन्डा नै गर्नुपर्ने हो, छुलाउनु पर्ने पो।
फोहोर खानेकुरा सबै यहाँ फोहोर गर्नु भएन। यहाँ के के खाने भन्नु? ए, तर प्लास्टिक लिनु न, म अन्डा चलाउँछु। हात पनि थोरै धुनु पऱ्यो। सनस्क्रिन लाउनु भएन? अफकोर्स डर छैन, अफकोर्स डर छैन। अन्डा चाहिँ यसमा दामी ठाउँ भयो नि, हेर्नु न, भ्यू पनि बबाल छ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down. Their songs entwined with the trees that stand.
अर्को त्यो लुगा दिमाग खराब हुन्छ मेरो सब्सक्राइबर बढ्ला। के?
खतरा ठाउँ पाइसकेको छौँ हामी चाहिँ होइन। यसरी अलिकति हावा छेक्ने ठाउँमा हिसाबले बसेको छौँ, हल्का हावा छेक्ने हिसाबले बसेको छौँ यहाँनिर। के छ, कस्तो छ, हावा चलिरहेको छ, गर्मी छ, के छ?
ठिकै छ अहिले त, त्यस्तो गर्मी नै त गर्मी नै छ, हावा नलाग्दा त हावा लाग्दा त्यस्तो ठन्डै हो।
भिडियो बनाउनलाई सही ठाउँ पाएको छौँ क्या।
के हो यो? Mango juice, mango juice, mango juice, mango juice. अलिकति यस्तो यस्तोमा खोजेर राख्ने जुसहरू चाहिँ झर्छ।
मलाई रोलेक्स सर, एलेक्स सर, भाइ सरको पनि याद आइरहेको छ है। भिडियो हेर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ, त्यही भएर नेपाल आए बेला चाहिँ भेट्नुपर्छ है सरहरू। उहाँ तिनजनालाई चाहिँ मैले स्टोरी सुन्नुभएको नि तपाईँले? उहाँ तिनजनालाई चाहिँ मैले होइन गेममा भेटेको।
अँ, त्यो भन्नुभएको थियो तपाईँले।
अब आफ्नो यहाँ डेनमार्कको साथी, डेनमार्कमै भेटेको साथीहरूको कुरा गर्ने हो भने चाहिँ अनुप र विकललाई पनि एकदम याद गर्दैछु मैले। उनीहरूले पनि हेर्छ, मलाई थाहा छ यो भिडियो। केटाहरू अब स्पेनमा छ, उनीहरू छैन नि त, त्यही भएर मेरो चाहिँ साथी चाहिँ अब फिजिकल त छैन, किनभने केटाहरू स्पेन गइसक्यो। अब मेरो साथी भनेको फिजिकल साथी भनेको अब फिजिकल छैन, अनलाइन मात्र साथी हो। त्यो रोलेक्स सर, एलेक्स सर अनि भाइरस सर। रियल नाम पनि अब राम्रोसँग थाहा छैन मलाई, त्यही हामी त्यही कोड नेमले नै बोलाउँछौँ होइन। We are good friends. Anup र विकल पनि एकदम मिल्ने साथी हो मेरो। केटाहरू अब है यहीँ बसेको भए यसरी गाडीमा आउनुहुन्थ्यो, खान हुन्थ्यो, केटाहरू छैन। तर नो वरिज, ठिक छ।
पछि भेटौँला नि सबैजनासँग।
I miss you guys everybody.
तर पोइन्ट त्यस्तो नराम्रो पनि छैन।
हामी त त्यही हो, अघि त्यो खानेकुरा खायौँ, यसो फोटोसोटो खिच्यौँ होइन। अब घाम पनि जान लाग्यो, अब हामी फर्किन्छौँ एकैछिन चटपटे बनाएर खाएर होइन त। के छ र अरू?
अरू त छैन खोइ, यस्तो घुम्दै जाने हो कि।
खोइ अब के कहाँ घुम्न जाने हो र, ठाउँै त छैन।
सिटी छैन यता कतै।
अह, यो पारिपट्टि जानुपर्छ, पारिपट्टि गयो भने धेरै टाइम लाग्छ। अब अलरेडी 4 बजिसकेको छ। सो हामी बिस्तारै यो खाएर बिस्तारै लाग्न चाहिँ पर्छ ठाउँतिर, घरतिर लाग्नुपर्छ। होप तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो होला हेर्दाखेरि। के के हो
होप सो।
आजको त भ्लग कम्प्लिट भयो नि, जे होस् यहीँ आउने थियो, अनि खानेकुराहरू नि खाइयो, जे गर्नु भनेर आइएको त्यो भइयो।
कम्प्लिट भयो आज चाहिँ।
यस्तो चाहिँ केटा नम्बर वानकै लागि खेल्ने हो भने चाहिँ नि खेल्नै पर्छ क्या,
राम्रो लाग्यो।
मिठो भयो।
ठुक्क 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 खेल्नुपर्छ अनि एउटा गेमले हुक्कै माथि आउनुपर्छ कि। अहिले जस्तो 0 पोइन्ट पनि खेल्यो। गेम त वाइल्ड छ।
गेम बाँकी छ, आजको 4वटा म्याच बाँकी छ, भोलिको 6वटा, तर भोलि त स्म्यास हुने हो।
यहीँ खाँदैछौँ यहाँनिर चटपट।
स्म्यास भए पनि स्म्यास हान्दैन क्या भाइ,
हान्दैन हान्दैन।
गाह्रै छ स्म्यास।
दाजु मलाई 18 के नै हुन्छ भनेर खेल्नुपर्छ क्या। स्म्यास छ भने दिमागै उयो हुन्छ, बिग्रिन्छ पनि क्या गेम। 18 के नै जान्छ क्या, 100% फाइनल 18 के नै हुन्छ क्या।
मिठो भयो।
हामीले चाहिँ यहाँबाट टक्क लगाएर प्याक गरिसकेको छौँ। अब हामी चाहिँ यो पहाडको एक राउन्ड हान्छौँ, त्यसपछि जान्छौँ।
यो बोक्नु, यो चाहिँ, यो चाहिँ, यो चाहिँ।
म बोक्छु, जाउँ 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 अगाडि अगाडि। हावाले उडाउनु लाग्यो है। हामी चाहिँ यो पहाडको एक राउन्ड हान्छौँ, त्यसपछि जान्छौँ। अब यहाँबाट 50 मिनट ड्राइभमा त घर पुगिहाल्छ नि,
गाडी भएपछि त आनन्दै हुन्छ कि।
ढुक्कले हिँड्न पाइन्छ क्या।
अँ,
गाडी किन्न पर्यो, सब्सक्राइब हानिदिनु, पैसा पठाइदिनु।
दे दो, दे दो, पैसा दे दो।
कस्तो फरक।
अब यो कस्तो खालको नि?
खोइ चराको गुड रहेछ, चराको गुड। ए चराको गुड रहेछ यार त्यहाँ, सब चराको घर रहेछ।
ए है, वाउ। त्यो त नत्र त्यो कसरी छुट्यो भन्ने राखेँ कि माटोको लेयर।
फोटो खिच्नु न, चराले घर बनाएको रहेछ पुरै।
युनिक है। That's nice, interesting रहेछ त।
दामी रहेछ त्यहाँ। जाउँ, चराको घर रहेछ नि त।
ल हेर्नुहोस् है, सो यहाँनिर चाहिँ ब्ल्याक कलरको लेयर जति चाहिँ चराले चाहिँ घर बनाएको रहेछ आफ्नो, त्यही भएर छुटेको रहेछ माटो।
पुरै चराको पुरै उनी रहेछ हौ, सिटी नै रहेछ, सिटी नै होइन त?
इन्ट्रेस्टिङ रहेछ यो चाहिँ।
यो त पुरै चराको उनी गाउँ नै रहेछ पुरै, एउटा दुइटा चरा होइन, सबै चराको क्या।
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns.
राम्रो पानी हो क्या यहाँ अगाडि चाहिँ?
खोइ अब हामीले चाहिँ टक्क लगाएर जाउँ न त, यो डाँडाको पनि एक राउन्ड हानेर भ्याइहाल्यौँ। अब हामी घरतिर लाग्नेवाला छौँ, त्यही भएर भ्लग पनि अब यति नै जस्तो होला होइन?
हो,
सकिएन भिडियो, ए भ्लग सकियो नि अब त होइन? के बनाउनु योभन्दा अब केही भन्नु छ अन्तिममा?
यो त गहिरो रहेनछ है, स्विमिङ खेल्न नमिल्ने रहेछ यहाँ।
के भन्नु मन छ अन्तिममा?
हाम्रो मनिषजीलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यसरी नै हजुरहरूले धेरै माया देखाइदिनु भयो भने अझ धेरै नै भ्लगहरू आउनेछ। हजुरहरूलाई केही क्वेसनहरू भएमा कमेन्ट डाउन गर्नुहोला।
ल बाई बाई भनिदिनु, अब हामी राख्छौँ।
बाई बाई, आजलाई यति नै। हाम्रो भ्लग हेरेर इन्जोय गर्नु होला।
आजलाई यति नै, यसलाई नि बाई बाई भन्न चाहन्छु, यो ठाउँलाई पनि बाई बाई। ल सो गाइस यति भन्दै राख्न चाहँदैछु है। अब थकाइ नि लाग्यो, खाइएर होला, लास्ट अल्छी लाग्यो। See you.
यो मन त मेरो नेपाली हो।